चितवनको सिमलतालमा फेरि ट्रक खस्यो, चालक र सहचालकको अवस्था अज्ञात, खोजी कार्य जारी। दर्शकबिन, चितवनको मुङलिन नारायणगढ सडक खण्डको सिमलतालमा फेरि एउटा ट्रक त्रिशुली नदीमा खसेको छ। ना 6 ख 6286 नम्बरको उक्त ट्रक चालक सहित त्रिशुली नदीमा खसेको हो। जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी डीएसपी भेषराज रिजालले दिएको जानकारी अनुसार चालक र सहचालकको अवस्था समेत अज्ञात रहेको छ। सिमलतालमा खसेको ट्रक आरएमसी कम्पनीको रहेको खुलेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार खाने तेल बोकेको ट्रक दुर्घटनामा परेको हो। अहिलेसम्म ट्रकका चालक र सहचालकबारे कुनै जानकारी फेला परेको छैन। ना 6 ख 6286 नम्बरको ट्रक आज बिहान त्रिशुली नदीमा खसेको हो। यसअघि यही ठाउँबाट दुईवटा बस त्रिशुलीमा खसेका थिए। दर्शकबिन, पीडित बालबालिकाहरूले प्रधानमन्त्री ओलीको कारण न्याय नपाएर मर्नु परेको बालेनले बताएका छन्। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले प्रधानमन्त्री केपी शर्मा ओलीको कारण पीडित बालबालिकाहरूले न्याय नपाएर मर्नु परेको आरोप लगाएका छन्। त्यही कारण आफूले बाल दिवसको शुभकामना समेत दिन नसकेको पनि उनको भनाइरहेको छ। शाहले शुभकामना स्वयं प्रधानमन्त्री ओलीलाई नै टक्राएको उल्लेख गर्दै ग्रहण गर्न भनेका छन्। उनले फेसबुक पेजमा लेखेका छन्, पीडित बालिकाहरूले प्रम खड्गप्रसाद ओलीको कारण न्याय नपाएर मर्नु परेको कारण बाल दिवसको शुभकामना दिन सकिन। सो शुभकामना स्वयं प्रमज्यूलाई नै टक्र्याउन चाहन्छु, ग्रहण गर्नुहोला। दर्शकबिन, उता सडक बालबालिका मुक्त राष्ट्र बनाउने प्रधानमन्त्री ओलीले अठोट गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विक्रम सम्वत 2081 भित्र नेपाललाई सडक बालबालिका मुक्त राष्ट्र बनाउने अठोट व्यक्त गरेका छन्। नेपाल बाल संगठनद्वारा 60औं राष्ट्रिय बाल दिवसका अवसरमा प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले अहिले पनि ठूलो संख्यामा बालबालिका बेसहारा र अभिभावकविहीन हुनुका साथै शिक्षा र स्वास्थ्यका अवसरबाट वञ्चित भएको अवस्थामा यस्तो स्थितिलाई बदल्न सरकारले संकल्प गरेको बताएका हुन्। प्रधानमन्त्री ओलीले बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी नारालाई सार्थक बनाउनु पर्नेमा जोड दिँदै बालबालिकाले हप्की दप्की नियन्त्रण र बन्धनमा होइन उन्मुक्तिमा बाँच्न पाउनु पर्ने बताएका छन्। कार्यक्रममा प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घले गरेका बाल अधिकार सम्बन्धी सम्झौता र नेपालको संविधानको मौलिक हकको कार्यान्वयन गर्दै बेसहारा बालबालिकालाई अभिभावकत्व दिएर हेरचाह गर्नुपर्ने बताएका छन्। दर्शकबिन, हाम्रो यो भिडियो तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।